रवि तिम्रो नाउँमा घन्टी बज्यो ठाउँ ठाउँमा, विकास हुन्छ गाउँ गाउँमा। रवि तिम्रो नाउँमा घन्टी बज्यो ठाउँ ठाउँमा, विकास हुन्छ गाउँ गाउँमा। भित्र मतगणना भइरहेको छ, बाहिर स्वतः स्फूर्त जनताहरूले घन्टी ल्याएर आउनु भएको छ। यो घन्टीले एउटा सूचना प्रवाह गरिरहेको छ। यो घन्टीले एउटा सक्षम व्यक्तिले नेतृत्व गर्दैछ भनेर देखाएको छ। यो घन्टीले सबैलाई एकैबद्ध रूपले एकै ठाउँमा राख्नको लागि आह्वान गरिरहेको छ। तपाईँ देख्दै हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले यति बेला जनताहरूलाई, आफ्ना मतदाताहरूलाई धन्यवाद दिनुभएको छ।
दर्शकवृन्द नमस्कार। म यति बेला चितवनको क्षेत्र नम्बर 2 मा मतगणना भइरहेको स्थानबाट तपाईलाई प्रत्यक्ष रूपमा पछिल्लो अपडेट लिएर उपस्थित भएको छु। अत्यन्तै खुसीको खबर छ, तपाई सबैले रुचाउनु भएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने 14,000 भन्दा बढी मतले अग्रस्थानमा रहनु भएको छ। पछाडिपट्टि तपाईँ देख्न सक्नुहुन्छ निकै ठुलो मात्रामा यहाँका स्थानीय मतदाता शुभेच्छुकहरूको भिड छ। त्यति मात्रै होइन, रवि लामिछानेलाई जिताउनका लागि नवलपरासीदेखि गोर्खासम्मका मानिसहरू चितवनमा आइसक्नु भएको छ र दिनभरि घन्टी बजाएर चितवनलाई जगाउने काम यहाँका स्थानीय मतदाताहरू शुभेच्छुकहरूले गरिरहनु भएको हामीले तपाईँलाई देखाइरहेका छौँ। यो रातको समयमा पनि आम नागरिकहरूको उत्सुकता रोकिएको छैन।
घन्टी बजिरहेछ,
उहाँहरू मध्यरातसम्म पनि अन्तिम परिणाम पर्खेर बस्ने र त्यो सँगसँगै अबिर फुलमाला लगाएर रवि लामिछानेलाई सांसद बनाएर विजय उत्सव मनाउनका लागि यो भिड पर्खिराखेको अवस्थामा छ। हामी अब यसभन्दा पछाडि रवि लामिछानेले यो भिडलाई गर्नुभएको सम्बोधन, यो भिडमा उपस्थित हुनुभएका रवि लामिछानेका समर्थकहरूको प्रतिक्रिया तपाईँका लागि प्रस्तुत गर्छौँ। पुरा भिडियो हेर्नुहोला, त्यसपछि मात्रै आफ्नो धारणा राख्नुहोला।
नेतृत्व पाएको छ चितवनले भनेर यति बेला यो घन्टीको धुनले बोलिरहेको छ। यो घन्टीको धुनले यति बेला गाउँ सहर बजारमा एउटा सूचना प्रवाह गरिरहेको छ कि एउटा असल सक्षम नेतृत्व यति बेला घन्टीले पाएको छ। रवि लामिछानेले अहिले जसरी अग्रता कायम गरेका छन्, रवि लामिछाने जसरी विजयको नजिक छन्, त्यसै गरी यति बेला चितवनवासीले खुसियाली मनाइरहेका छन्। आज यही खुसियाली स्वरूप यति ठुलो घन्टी मतगणना स्थलमा आइपुगेको छ। गाउँ सहर ठाउँ ठाउँमा यो घन्टीको आवाज गुन्जियोस्। अब नेपालमा, अब चितवनमा एउटा यस्तो नेतृत्व आयो जसले देश बनाउँछ भनेर यो घन्टीको आवाजले सुनाओस्। चितवनवासीले भनिराख्नु भएको छ, अब भ्रष्टाचारीको अन्त्य हुनेछ, अब भ्रष्टाचारीको अन्त्य हुनेछ। यो घन्टीले बोलिरहेको छ, अब भ्रष्टाचारीको अन्त्य हुनेछ। जय घन्टी, जय घन्टी, जय घन्टी। विकास हुन्छ गाउँ गाउँमा। हे रे ल, रवि तिम्रो नाउँमा घन्टी बज्यो ठाउँ ठाउँमा, विकास हुन्छ गाउँ गाउँमा। रवि तिम्रो नाउँमा घन्टी बज्यो ठाउँ ठाउँमा, विकास हुन्छ गाउँ गाउँमा। रवि तिम्रो नाउँमा घन्टी बज्यो ठाउँ ठाउँमा, विकास हुन्छ गाउँ गाउँमा। रवि तिम्रो नाउँमा घन्टी बज्यो ठाउँ ठाउँमा, विकास हुन्छ गाउँ गाउँमा। रवि तिम्रो नाउँमा घन्टी बज्यो ठाउँ ठाउँमा, विकास हुन्छ गाउँ गाउँमा। रवि तिम्रो नाउँमा घन्टी बज्यो ठाउँ ठाउँमा, विकास हुन्छ गाउँ गाउँमा। रवि तिम्रो नाउँमा घन्टी बज्यो ठाउँ ठाउँमा, विकास हुन्छ गाउँ गाउँमा। रवि तिम्रो नाउँमा घन्टी बज्यो ठाउँ ठाउँमा, विकास हुन्छ गाउँ गाउँमा। रवि तिम्रो नाममा घन्टी बज्यो ठाउँ ठाउँमा, विकास हुन्छ गाउँ गाउँमा। रवि तिम्रो नाउँमा घन्टी बज्यो ठाउँ ठाउँमा, विकास हुन्छ गाउँ गाउँमा।
रवि तिम्रो नाउँमा घन्टी बज्यो ठाउँ ठाउँमा, विकास हुन्छ गाउँ गाउँमा। रवि तिम्रो नाउँमा घन्टी बज्यो ठाउँ ठाउँमा, विकास हुन्छ गाउँ गाउँमा। चितवन कुर्लेको छ, अब विकास हुन्छ, जसरी भनी हुन्छ। अब निस्किनुपर्छ। यति बेला तपाईँ देख्दै हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले यति बेला जनताहरूलाई, आफ्ना मतदाताहरूलाई धन्यवाद दिनुभएको छ, धन्यवाद व्यक्त गर्नुभएको छ। रवि लामिछानेका मतदाताहरू यति बेला खुसी हुनुहुन्छ। रवि लामिछाने बेला बेलामा आउँदै आफ्ना मतदाताहरूलाई धन्यवाद दिइरहनु भएको छ।
एउटा रिक्वेस्ट घन्टी बजाइदिनु भएन या किनभने काम भयो। हामीले घन्टीलाई अब एकचोटि नमस्कार मैले ढोगेँ, घन्टी नबजाइदिनु होला यसलाई। अनि शान्त सरकार लड्छ है, घन्टी अहिले अहिले हामी आज सकेसम्म हामी आज मतगणना सक्छौँ होला, त्यसपछि हामी गरौँला। हामी शान्त अलिकति सुरक्षाकर्मी साथीहरूलाई पनि माया गरौँ, अनि हामीलाई अरू उम्मेदवारहरू पनि हुन्छ, उहाँहरूलाई पनि सम्मान गर्नुपर्छ। अब त्यसले गर्दा घन्टी नबजाइदिनु भन्ने रिक्वेस्ट आएको छ। घन्टी मतपत्रमा बजिसकेको छ, चिन्ता नगर्नु होला है। मेरो रिक्वेस्ट है यहाँहरूलाई है। हस्, thank you, हस्, धेरै धन्यवाद।
तपाईँलाई त यति बेला विजेता घोषित गर्दै घन्टी, ठुलो मानको घन्टी ल्याएर यति बेला स्वागत गरिरहेका छन्, धन्यवाद दिइरहेका छन्।
एकदम यो खुसीको कुरा हो, एउटा मतगणना चलिरहेको छ, एउटा उत्साह।
अहिले आफ्ना मतदाताहरूलाई धन्यवाद दिइरहनु भएको छ। मतदाताहरूले निकै नै ठुलो घन्टी ल्याएर अहिले यति बेला यहाँ बजाइरहेको अवस्थामा ध्वनि प्रदूषण हुन्छ, त्यति साह्रो मतदाताहरूले घन्टी बजाउन कम गर्नुभएको अवस्था छ। निकै नै ठुलो घन्टी लिएर उपस्थित हुनुभएको थियो, ध्वनि प्रदूषण हुन्छ भनेर मतगणनामा अलिकति पुग्न सक्छ, प्लिज एकैछिन नबजाइदिनुहोस्, मैले जितेँ भने बजाउनु होला यो घन्टी भनेर भन्नुभएको छ रवि दाईले।